मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद 2000 आयु होस्। सम्पूर्णलाई जोले नमस्ते, स्वागत गर्न चाहन्छु सृजना आले युट्युब च्यानलमा। म सृजना आले मगर,
म कृष्ण राणा मगर, यता हुनुहुन्छ दक्षिणा यता।
हाम्रो भाउजू सुषमा आले मगर। सम्पूर्णलाई विजय दशमी 2078को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र जहाँ हुनुहुन्छ एकदमै राम्रोसँग दशै मनाउनु
यो चाहिँ मलाई भाउजूले दिनुभएको है।
त्यसरी हो कि देखाउनु,
होला। अनि यहाँ चाहिँ हाम्रो दक्षिण, हाम्रो चाहिँ यसपालि टिका छैन,
यसरी देखाउनु, फोकस गर्नु।
टिका छैन, टिका नभए पनि मामा घरले चाहिँ बोलाउनु भएको छ, दक्षिणा लिन चाहिँ हुन्छ अरे, त्यही भएर मामा घर
यो मलाई चाहिँ भाउजूले 2000 दिनुभएको।
हो। मलाई नि भाउजूले, मम्मीले बाबाको भाग दिनु भइसक्यो, दिदीले पनि दिइसक्नुभयो, पर्स भरिन लगाइसक्यो। सो अब चाहिँ हामी मामा घर जान्छौँ।
कस्तो दामी देखेको, कस्तो दामी देखेको कि
कति राम्रो देखेको हो यिनीहरूलाई त, कृष्णलाई पर्पल, भाउजूलाई ब्लू, अनि मेरो चाहिँ ओरेन्ज, अनि सबैजनाले चाहिँ पर्पल लगाएको छ है लुगा।
पैसा राख्ने उस नि देखाउनु ल।
म पैसा राख्ने थैली मेरो।
यो पैसा राख्ने सबै
खै यसो समाउनु न।
भाउजू के भन्न चाहनुहुन्छ दाइ र बाबालाई?
कस्तो मिल्छ भाइ यो, झन् हेर्नु न
धेरै सम्झेको छु, मिस गरेको हो, त्यही हो। अब ह्याप्पी दसैँ।
बिहा भएदेखि सँगै दशै मनाउनु पाएको छैन है अहिलेसम्म है।
3 वर्ष भयो है।
ठुलो बिहान
अब चाहिँ दशै मनाउने गरेर आउनु।
यो हराउँथ्यो भेट्दै भने
अनि दिदी भेनालाई नि धेरै धेरै सम्झेका छौँ हामीले। दिदी चाहिँ नजिक भएर पनि आउन पाएन।
छिट्टो आउने, अब अर्को साल सँगै हुन नै।
अर्को साल त, ए अर्को साल त टिका लाउनु हुन्छ नि त नि सबैले।
यसपालि चाहिँ टिका नभएको भएर आएर
दाइनी आउनुहुन्छ होला है अर्को साल त।
अहिले चाहिँ हामी निस्क्यौँ मामा घर जानको लागि।
उता त्यो दिदीलाई पनि देखाइदिनु न।
कता?
ए भित्र गयो मम्मी, मिनामलाई बान्नु है।
यसलाई त त्यो थुनेर राखेको हुन्छ कि अहिले सबै लड्छ
थुन्नु अहिले झ्याउ गर्छ। फुपू इस्के बुढा थुन्नु त नुनपट्टि।
कस्तो कस्तो हेर्नु भन्दा
सो हामी चाहिँ अहिले मामा घर जान लागेको। हजुर। सो हामी चाहिँ अहिले मामा घर हिँडेको। बाई बाई फुपू। र यो thank you so much Srijana Thapa मगरलाई चाहिँ यो मेरो ब्युटिफुल ड्रेसको लागि होइन, ड्रेस डिजाइन चाहिँ फर्किने हो। सो ह्याप्पी दशै।
अरे मेरो थुई चाहिँ यानास लामो गरेछ।
यानस लामो गरेछ अरे।
ए यति राम्रो भर्खर नयाँ साल त
हो, सरी, हिरोनीको सलमा ए सरी,
अझ किन हो यो भाउजूले मलाई ढकालेको?
हेर्नु न,
यस्तो भएको कि यो आफै हिरोनीको सलमा उस लाग्यो कि
हिरोनीको सल। लेट्स
यस्तो सुटिङ गर्न लगाएको नि त नि, सुटिङ गर्न जाने बेला यस्तो अप्ठ्यारो ठाउँ छ।
के भन्छ अरे, कुरो लाग्यो।
हर भाउजू कस्तो राम्रो देखेको, खै यता हेर्नु त भाउजू, एकचोटि फनक्क घुमिदिनु न। ल आउनु घुम्नु, यता हेर्नु न। हामी यहाँ मामा घर आइपुग्यौँ। यही मेरो दुईवटा मामाहरू
स्वागतको लागि होइन, सिङ्गे नि।
स्वागतको लागि हेर्नु त। हेलो मामाहरू, के छ खबर? ह्याप्पी दशै।
हजुर भन्छ अब हजुर।
हाम्रो चाहिँ जम्मा 2 मिनट कतिको दुरीमा छ।
एउटा भिडियो दिएर दिदी टिकटकमा यस्तो क्या, अब मेरो घर यहीँ, मामा घर यहाँ, मेरो घर यहाँ, मामा घर यहाँ।
यता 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 सबैलाई कस्तो कस्तो देखेछ होइन, सबले नयाँ कपडा लाउँछ आज दसैँको दिन त। ओ माइजू
हजुर हजुर।
हाई, आजकल चाहिँ हेलो ओ मामिया, सब यता त पर्पलै पर्पल भएर बसेछ त। क्षमा, मनसा, राजन,
बाबा
ओ कालु, खोइ यता माइजू, कान्छी माइजू नमस्ते।
ल ल चिसो चिसो खाम, ल चिसो खाम,
चिसो खाम चिसो खाम चिसो खाम चिसो खाम।
खै।
ओ साजन, नयाँ कपडा हो? All is gold. कान्छा मामा नमस्ते नमस्ते।
गाइस नमस्ते नमस्ते। ल ल ल ल माथि माथि।
हाम्रो चाहिँ टिका लाउन नभए पनि यहाँ आशीर्वाद लिन आएको हामी चाहिँ मामा घर।
दसैँ नजाने यो।
साइलो मामा, काइला ल गुड गरौँ जुत्ता मेरो काइला मामा।
हजुर भान्जी। हजुर हजुर। जुत्ता। कहिले आयो?
हेलो ओ कान्छा चाहिँ यहाँ टिका थाप्दै रहेछ, भाग्यमान रहेछ हो त त। बोय राम्रो राम्रो काम गर्दै जानु।
अबि बोइ कान्छ मिनीको ढेमला छ बुचोको इँटा इलाम अनि ल्याइदिन्छु गीतापट्टि म।
यता के अरे
हो, हामी त अघि यतापट्टि लाउने बसेको नि।
साइन मामा
खै उता
पूर्वले त कानले
भइहाल्यो। ढोक बाजेलाई भाग्यमानी।
यहाँ राखेन।
कृष्णको पालो।
म भाग्यमानीहरू किन भाग्यमानी
बजाइ बजाइ पैसा गान्दै रहेछ यता।
कसले भनेको के रे?
निस्केको होइन तपाईँ जाने होइन?
होइन, भ्या छैन, म त पैसा खाएको।
लाहोर जाने। ओ, हामीले दिएको गिफ्ट। कृष्ण टिका लाउँदैछ।
मखरी कि यता फेरि
केरा खाने
मन मिल्नेसँग भयो।
खुसी त जसले एक छाल मिठो खाना दिन्छ।
बबुताको कोठा कस्तो राम्रो गराएको।
क्याप्चरै भएन।
इला अनिल दाईको मम्मी।
जाने त ल। जाने हो, सँगै जाने हो। टुरुन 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 टुरुन। हामी चाहिँ अब फेरि साइला भाजु घर जान लाग्यो। साइला भाजु घर यहाँ, माइली भाजु घर यहाँ। माइजू हेलो, सुतेर बसेको क्या? बजै बजै जाने होइन पारी? ह्याप्पी दशैं। हाम्रो घरको रुल्स चाहिँ हामीले लास्ट इयर पनि भनेका थियौँ। यहाँ बाजे बजैको हातबाट लगाएपछि चाहिँ हाम्रो फ्यामिली चाहिँ पुरै उता जिजु बजै हुनुहुन्छ। जिजु बजैको हातबाट टिका लाउन चाहिँ कम्पलसरी जानै पर्छ कि। सो त्यही भएर सबैजना एक लोड गइसक्यो। अहिले हामी सबदाहरू माथि घरबाट आउँदैछ। अनि सबदाकोबाट पनि तपाईँहरूले भ्लग हेर्न सक्नुहुनेछ। अनि हामी जाँदैछौँ, हामी पछि नि कतिजना आउँछ। अहिले गेट टुगेदर जस्तै हुन्छ, सबैलाई त्यहीँ गएर भेटौँला। अनि बाटो बाटो चाहिँ रमाइलो गर्दै जाउँला हामी। यहाँ पुलमा आइसक्यो। लास्ट इयर चाहिँ हामीले यहाँ टिकटक गराएको थियो, तर यसपालि त यस्तो गर्मी भएर गराउन सक्दैन जस्तो छ। फोटो खिचिदिने हो कि त्यो? ल है, हामी चाहिँ अब यहाँ ड्रेस सम्हाल्नुपर्छ, सो त्यही भएर। राजु लामी बाबु भिडियो गर्दैन। अँ समाइँदैन। मैले रेडी पारिदिएछु कि।
कहाँसम्म
तपाईँ प्र्याक्टिस हुन्छ के?
कसलाई कहाँसम्म दिने भन? यत्तिकै हिँड्यो?
हामीलाई देखा भएर
हामीलाई देखा।
यिनीहरूले बजालेको
जान, जान।
पछाडि हो बस्ने यहाँ। छिटो।
होइन, भिडियो गर्ने अरे।
मट्ट पछाडि।
पछाडि आयो। पछाडि हाम्रो मामा।
हाम्रो जेठो नक्कले।
ओके।
यस्तो हिँड्ने भाँडाले के भन्छ?
बबिताको चाल हेर्नुहोस् अरे क्या छ। मुसी।
यस्तो यस्तो हिँड्ने छ नि, यस्तो हिँड्नेमा के भन्छ अरे?
यता।
यस्तो हिँड्न जाने कम्पिटिसन हुन्छ, त्यसरी हिँड्ने के नक्कल के।
मोडल? मिस तनहुँ।
अब खिचेँ म।
हाम्रो दिदी फेरि पुरा।
कान्छा मामाको डङ्की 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 2 अनि डङ्की मिर्चै बबिटा कपडा कि आया आया अबि अबि भन्दै हिँडेछ।
एकचोटि नि हेरेन त थोपडा त। सबै बिसघरे सफा गरिदिने भयो। आम्मा।
मेरो क्यामराम्यान The guitarist भाइ।
नाइ नाइ।
यहाँ चाहिँ हाम्रो बिस घरे हो, हामी बिस घरे आइसक्यौँ। हो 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 हो, यहाँ चाहिँ हाम्रो बच्चाहरूको स्कुल है। सो हामी चाहिँ अहिले यहाँ बाजेको घरको लाइन आइसक्यौँ। मेरो बहिनीहरू हेर्नु सब थके थाकेर बाजु उहाँ पुगिसक्यो। यो चाहिँ हाम्रो बाजेको घरको लाइन हो। भाइहरू छ्यामाहरू।
हाम्रो मामा घर आइपुग्यो।
यो हो हाम्रो मामा घर।
हाम्रो मामा घर।
बाजे हुन्छ। सानो जिजू होइन, जिजूहरूले नि लगाइदिन्न कि टिका। यिनीहरू त खाइसकेको रहेछ त। नानी माइजू
के हो?
कालिया खोइ त नानी सानो कि ए यता रहेछ कि म त सलिना के गरेर बस।
बार्खा
हाम्रो घरको सानो मान्छे माम खाँदै रहेछ। को हो यो माम खाने? पुकुली पुकुलीहरू त।
होइन
कति धेरै खाएको भात पनि यहाँनिर। ए कति धेरै खाएको भात यस्तो पनि हुन्छ।
नभए लिन जानु त अब तपाईँ साधनलाई बोलाउनु हुन्छ।
फाल्दिनँ त्यो।
के अरे एकजनाले पुग्दैन क्या।
कृष्णले के के खाएको अरे? वाक्स्या, गोसिया अनि त्यो र सुकुटी जस्तो छ
वासा गोस्या अनि सुकुटी, खोइ सुकुटी भुट अनि यो करेला अनि यो के अरे चना अचार अनि दाल अनि भात।
करेला। कति धेरै खाएको भात पनि।
खाइसक्यो कि अझै कृष्णले?
खाइसक्यो।
मान्छे अनुसार भात त ठिकै हो। कहाँ खाने? मैले त फालिदिएको भात
होइन फेरि खाएर अझै
म फालेको नबज्यो त्यहाँ हेर्नु। म दालवाली भन्नु न, एकजनाले मात्र दाल हो।
कहाँ आएको तिमीहरू?
आज हामी आज टिकाको दिन हो दसैँको, तर पनि हामी चाहिँ सबै
आज दिदीको स्याड इमोसनल भिडियो गराउँदै त्यही भएर हामी आएको।
इमोसनल होइन,
म यहाँ ढोक्छु है।
यो चाहिँ हाम्रो तनहुँको एकदमै प्रसिद्ध ठाउँ व्यास
प्रसिद्ध ठाउँ।
व्यास गुफा।
गुफा होइन, व्यास गुफा होइन, व्यास गुफा हो। यहाँ चाहिँ हामी आएका छौँ।
यता हेर्नु म ढोक्छु अब।
हामी चाहिँ जानु ए चप्पल लगाएर मन्दिर
मलाई फर्स्ट गराइदेऊ, एसईमा ए प्लस ल्याइदेऊ।
हावा मान्छे, हावा मान्छे।
तनहुँको प्रसिद्ध ठाउँ के अरे दिदी यो गुफाको नाम?
व्यास गुफा,
व्यास गुफा, झन्डै सिद्ध गुफा भनिदिएको।
व्यास गुफा
व्यास गुफा हो यहाँबाट।
यहाँबाट चाहिँ यसरी जान्छु
ढुक्काभित्र गएर हामी यहाँ छिर्न सक्छौँ, तर आज नछिर्ने।
तर
व्यास गुफा है यो चाहिँ।
डर लाग्छ।
हामी आएका छौँ व्यास गुफा। पानी छैन।
पानी छैन, पाइप लगाएको छ।
के गर्ने?
ल आउँदै यहाँ फेरि एउटा
तर म झिकिदिन्छु खान्छु। ल त्यो लागेको बेला के गर्ने र?
वर्ष दिनको चाडबाड दुःख भुल्ने बहना, परदेशैमा सम्झिनेलाई पुरै है सम्झना परेला।
गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। ल रेडी।
1 1 तिम्रो।
तिम्रै दायाँ तिम्रै बायाँ झन् घुम्छ फनफन्ती। हेलो हेलो, यहाँ चाहिँ भर्खर सविताहरूको इन्ट्री भएछ। हामी चाहिँ टिकटक गराएर आएको होइन, खाइसक्यो हाम्रो लाउरे मामा। ओ लाउरे
लाउरे मामा एक दिनको मात्रै
हजुर। सो तपाईँहरूलाई मैले दसैँको हाम्रो सेलिब्रेसन देखाइसकेँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यो दिन चाहिँ एकदमै रमाइलो भइरहेको थियो त्यहाँ माहौल पनि। अनि त्यसपछि लगायत चाहिँ हामी चाहिँ अर्खलचाप रिसिङ गाउँपालिका वडा नम्बर 7 स्थित अर्खलचापमा चाहिँ यो दसैँको शुभकामना आदान प्रदान साथसाथै नाटक कार्यक्रम रहेको थियो कि। अनि त्यहाँ चाहिँ हामीलाई जान एकदमै इच्छा भएको भएर चाहिँ हामी त्यसको लागि एकदमै हतार हतार भएँ। अनि गाउँ गयो, त्यहाँ गयो, त्यसको भ्लग पनि यसपछि चाहिँ त्यो भ्लग पोस्ट हुन्छ। अनि त्यो भएको भएर चाहिँ मैले चाहिँ भिडियो इन गर्नै बिर्सेछु कि राति भइसकेको थियो। अनि यहाँ एडिट गर्न लागेको त इनै गरेको नरहेछ। सो त्यही भएर अहिले चाहिँ दशै पनि सकिसकेको छ। हुन त टिकाहरू त लगाइरहेको छ, तर पनि हाम्रो चाहिँ यसपालि दशै थिएन, टिका थिएन, किनभने मेरो बाजे हजुरबुवा चाहिँ लास्ट फागुनमा चाहिँ पास आउट हुनुभएको हो। सो त्यही भएर हाम्रो चाहिँ टिका थिएन। अनि बाजेलाई एकदमै धेरै सम्झिँदो रहेछ कि जब आफूसँग केही चिज हुन्छ त्यतिखेर चाहिँ त्यो चिजको चाहिँ अलिकति बाजेलाई एकदमै सम्मान त गर्ने, तर पनि कि बाजे गएपछि त झन् बाजेको धेरै याद आउँदो रहेछ कि। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ तपाईँको आत्माले एकदमै शान्ति मिलोस्। अनि हामी तपाईँहरूलाई हरेक अवसरमा सम्झिरहेको हुन्छौँ अनि मनैदेखि सम्झिरहेको हुन्छौँ भन्दै मेरो दर्शकहरूलाई thank you so much for watching. Happy Vijayadashami र दीपावलीको पनि धेरै धेरै शुभकामना। Thank you so much for watching. Bye bye.